सबैलाई चाहिँ आज हाम्रो इजी म्याथ लर्निङ प्लेटफर्ममा welcome छ होइन। आज चाहिँ हामी के त सेन्ट जेभियर्स कलेज काठमाडौँको प्लस टूको चाहिँ के त प्लस टूमा रहेको चाहिँ कोर्सको चाहिँ कुरा गर्न गइरहेको छौँ होइन, के कस्तो रहेछ भनेर। हाम्रो यो चाहिँ कहाँ छ त स्थित, यो चाहिँ हाम्रो काठमाडौँको माइतीघर एरियामा छ होइन। अब हेर्नु है, हाम्रो चाहिँ यहाँ चाहिँ अब कम्प्लिट एडमिसन इन्फोको कुरा गर्न गइरहेको छौँ आज चाहिँ होइन, किनकि धेरै स्टुडेन्टले चाहिँ कन्फ्युजन भयो भनेर के त कमेन्टमा लेखेको थियो, त्यही भएर हामीले चाहिँ आज एउटा छुट्टै एउटा भिडियो बनाइदिएको छौँ होइन। अनि हाम्रो चाहिँ पहिला चाहिँ के हुन्छ त यो कलेजमा पहिलाको कुरा गर्दा चाहिँ कम्प्लिटली प्योरली मेरिट बेस्ड हुन्छ। यो चाहिँ के त हाम्रो मेरिट बेस्ड भने हाम्रो चाहिँ कम्प्लिटली मार्क्स मात्रै हेर्छ यिनीहरूले अरू केही पनि हेर्दैन होइन। हेर्ने भनेको यिनीहरूले के हो त हाम्रो सर्टिफिकेट मात्र हो है, सर्टिफिकेट र हाम्रो एन्ट्रान्स मात्र हो होइन, यही मात्रै हेर्छन्, नत्र अरू एक्स्ट्रा एक्टिभिटिज के के गरिरहेको छ त्यो केही पनि हेर्दैन होइन अरू ठाउँमा। यो के हुन्छ त हाम्रो कम्प्लिटली मेरिट बेस्ड हो। अनि यिनीहरूको के हुन्छ त यिनीहरूको चाहिँ स्ट्रिक्टली टाइम चाहिँ यिनीहरूको के हुन्छ त टाइममा चाहिँ यिनीहरूको धेरै स्ट्रिक्ट हुन्छन् होइन। एउटा एन्ट्रान्स एक दिनमा एउटा एन्ट्रान्स हुन्छ, त्यो छुट्यो भने चाहिँ के हुन्छ त यिनीहरूले चाहिँ पछि चाहिँ लिँदैनन् है, जे गरे पनि लिँदैनन् क्या। यिनीहरूको टाइम चाहिँ यस्तो स्ट्रङ छ क्या यिनीहरूको। बरु कम पढ्ने लिन्छन् होइन, तर त्यो एकदम पढ्ने छ पनि छ अरे होइन, एकदम पढ्ने छ अरे, तर उसले चाहिँ एन्ट्रान्स चाहिँ के गर्यो त आफ्नो एन्ट्रान्सको डेट चाहिँ मिस गर्यो भने चाहिँ के हुन्छ त ऊ चाहिँ एलिजिबल हुँदैन होइन, एलिजिबल हुँदैन। एलिजिबल नभएपछि के हुन्छ त ऊ चाहिँ पछि आए पनि आउन पाउँदैन है। त्यही भएर उसको चाहिँ यस्तो कन्डिसन बन्छ होइन। त्यही भएर चाहिँ एकदम स्ट्रङ छ यहाँको क्राइटेरिया चाहिँ। टाइमको एकदमै यहाँ चाहिँ के गर्छन् त रेस्पेक्ट गर्छन् होइन, एभ्रिथिङ is time भन्ने मान्यता छ यहाँ। अनि मिनिमम ग्रेड रिक्वायरमेन्ट चाहिँ कस्तो छ भन्दाखेरि मिनिमम ग्रेड रिक्वायरमेन्ट चाहिँ क्यान्डिडेट्स हु सेक्योर्ड मिनिमम साइन्समा चाहिँ मिनिमम ए हुनुपर्छ होइन, हाम्रो ए हुनुपर्छ साइन्समा चाहिँ मिनिमम ए ग्रेड हो भनेको छ होइन। कम्पलसरी म्याथमा नि ए, अनि के भन्छ त अप्सनल म्याथमा नि ए हुनु पऱ्यो हाम्रो, अनि इङ्ग्लिसमा पनि ए हुनु पऱ्यो, र अरूमा चाहिँ हाम्रो के हुनु पऱ्यो त अरूमा चाहिँ हाम्रो बी प्लस भयो भने चल्छ होइन। अरू सामाजिकहरूमा चाहिँ हाम्रो के हुन्छ त सामाजिक नेपाली जस्तो सब्जेक्टमा चाहिँ बी प्लस भयो भने चल्छ होइन, अकाउन्ट भयो यिनीहरूमा चाहिँ। तर म चाहिँ के भन्छु भन्दा जसको चाहिँ के भयो त साइन्समा पनि केही गरी के त बी प्लस आइदियो भने, साइन्समा पनि केही गरी बी प्लस आइदियो भने के गर त त्यही पनि तिमी के गर त एक्जाम दियो है। किनकि उनीहरूले के गर्छन् त इन्टरभ्यूमा चाहिँ राम्रो छ स्टुडेन्ट भने यो हेर्दैन है। इन्टरभ्यूमा उनीहरूले राम्रो स्टुडेन्ट पायो भने यस्तो यो के हुन्छ त एसईको यो क्राइटेरिया हेर्दैन है उनीहरूले। त ए साइन्समा के गरी बी प्लस आयो, अरू सब्जेक्टमा के गरी बी प्लस आयो भने पनि के देऊ त एक्जाम चाहिँ देऊ है, किनकि उनीहरूले यो खासै हेर्दैनन्, उनीहरूले खासै हेर्दैनन्। र उनीहरूले मेन हेर्ने भनेको के त मेन भनेको यही हो क्या, सबभन्दा मेन भनेको यही हो होइन, सबभन्दा मेन भनेको यही हो क्या होइन, सबभन्दा इम्पोर्टेन्ट र मेन भनेको यही हो। यसमा चाहिँ के हुन्छ त हाम्रो 100वटा एमसिक्यूको एक्जाम हुन्छ होइन, 100वटा एमसिक्यू हुन्छ जसमा साइन्सको हुन्छ होइन। जहाँ साइन्समा के के सोध्छ त साइन्समा हाम्रो सोध्ने भनेको फिजिक्स, बायो, केमिस्ट्री र के त अर्को चाहिँ फिजिक्स, बायो, केमिस्ट्री, म्याथ सोधिहाल्छ, इङ्ग्लिस सोध्ने भइहाल्यो। अनि लजिकमा हाम्रो के के सोध्छ त जिके सोध्छ होइन, जिके सोध्छ। अनि के त अर्को जिके सोधेपछि हाम्रो के सोध्छ त अर्को म्याथमेटिक क्वेसन सोध्छ होइन, डायग्राममा यस्तो स्टारहरू बनाएर त्यस्तो त्यस्तो के के लजिकलहरू सोध्छ क्या होइन, जसमा चाहिँ तिम्रो के लाग्छ त लजिक लाग्छ सोध्छ होइन। अनि सिक्वेन्स पनि सोधिरहेको हुन्छ। अनि लास्टमा गएर के हुन्छ त इन्टरभ्यूबाट एन्ट्रान्स छनौट भएको मान्छे के हुन्छ त 750जनाले एन्ट्रान्स क्र्याक गर्यो भने होइन, यहाँबाट के हुन्छ त 500जना चाहिँ के हुन्छ त इन्टरभ्यूमा सेलेक्ट हुन्छन् होइन, अनि 500जना चाहिँ छनौट हुन्छन् क्या होइन। अनि के हुन्छ त यहाँनिर चाहिँ एउटा धेरै मिसकन्सेप्सन चाहिँ स्टुडेन्टमा मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि होइन, मिसकन्सेप्सन खासमा मिसकन्सेप्सन चाहिँ स्टुडेन्टमा के हुन्छ भने यहाँ चाहिँ 20,000 स्टुडेन्ट्सले दिन्छन् भनेर भने हुन्छ क्या, 20,000 प्लस स्टुडेन्टले दिन्छन् भने हुन्छन् होइन। तर खासमा यो मिसकन्सेप्सन हो क्या होइन। दिने भनेको कतिले त 11,000जनाले दिन्छन् होइन, खासमा 11,000जनाले दिन्छन्, जसमा पनि अलिकति ध्यान दिएर आउने हुन्छन्, ध्यान दिएर आउने कति हुन्छन् त हाम्रो 1000जना मात्र हुन्छन् है। 1000जना चाहिँ के हुन्छन् त वेल प्रिपेयर्ड 1000जना हुन्छन्, वेल प्रिपेयर्ड 1000जना मात्र हुन्छन् होइन, वेल प्रिपेयर्ड 1000जना मात्र हुन्छन्। अनि यसमा पनि हाम्रो के हुन्छ त जसलाई चाहिँ क्यालकुलेटरहरूको ट्रिक थाहा हुन्छ नि होइन, त्यो के हुन्छ त त्यो चाहिँ कतिजना हुन्छन् भन्दा क्यालकुलेटरको ट्रिकहरू सब याद गरेर आउने चाहिँ कतिजना हुन्छन् भने 700जना हुन्छन्। ल मेरो अनुमानमा 700जना मात्र हुन्छन्, त्यो चाहिँ 700जना मात्र हुन्छन् होइन। अनि जसले चाहिँ यो के हुन्छ त हाम्रो कोर्स लिन्छ नि इएमएलको कोर्स, इएमएलको कोर्स जो जो लिन्छ नि हाम्रो होइन, they are ahead of this 700 peoples क्या होइन, they are ahead of के त यिनीहरूभन्दा अगाडि छन् है, तिनीहरू चाहिँ ahead of this 700 peoples होइन, जसले इएमएल कोर्स लिन्छ नि। अनि यो कोर्स चाहिँ हाम्रो कति छ भन्दा यो कोर्स चाहिँ हाम्रो अन्ली हाम्रो पहिला चाहिँ 7000 राखेको थियौँ होइन, तर स्टुडेन्टहरूलाई के त डिस्काउन्ट दिने भनेर कति राख्यौँ त लास्टमा गएर 2999 त्यति यति मात्र राख्यौँ होइन। अनि हाम्रो चाहिँ यस्तो रहेको छ यहाँको क्राइटेरिया चाहिँ होइन। अनि यहाँ चाहिँ के हुन्छ त, यहाँ चाहिँ तिमीले अब एकदमै तिम्रो स्टडी एकदम पोर छ भने पनि पोर स्टडीलाई पनि तिमीले के गर्यौ त हाम्रो कोर्स इएमएलको कोर्स लियौ भने यहाँ चाहिँ हामी सर्टेन टिप्स एन्ड ट्रिक्स दिन्छौँ होइन, सर्टेन सिक्रेट ट्रिक्स दिन्छौँ एक्जाम एन्ट्रान्स ह्याक यो दिन्छौँ होइन। अनि के त तिमीले यो सिक्रेट ह्याक क्र्याक गरेर के गर्छौ त इजिली क्र्याक गर्न सक्छौ कि त्यति गाह्रो छैन।